दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा रूपन्देहीको कञ्चन गाउँपालिकाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी गाउँका कुना कुनाबाट सहरसम्म केन्द्रित विकास निर्माणका योजनाहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। विकास निर्माणका योजना खोज्दै आज हामी रूपन्देहीको कञ्चन गाउँपालिका पुगेका छौँ। विकास निर्माणकै विषयमा कुराकानी गर्न यति बेला हाम्रा माझ कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर क्षेत्री हाम्रा माझ हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
यति बेला केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू आफ्नो समृद्धिको यात्रामा अगाडि बढिरहेका छन्। सो सन्दर्भमा स्थानीय तहलाई समृद्धिको यात्रामा डोर्याउनका निमित्त यहाँले कस्ता कस्ता कार्यक्रमका साथ अगाडि बढ्दै हुनुहुन्छ?
हामीले स्थानीय तहमा हामी निर्वाचित भइसकेपछि यो कञ्चन गाउँपालिका जिल्लाको केही दुर्गम नै मानिन्थ्यो र यहाँ सडकहरू, विद्युतहरू, खानेपानी, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा यो अलि पछाडि परेको अवस्थामा थियो र हामी आइसकेपछि यहाँ तीव्र रूपमा हामीले सडकहरू, सबभन्दा समस्याको रूपमा रहेको सडकहरू एक ठाउँबाट, एक वार्डबाट अर्को वार्डमा जान पनि समस्या रहेको अवस्थामा हामीले लगभग कञ्चन गाउँपालिकाको पहिलो बजेटमा नै झन्डै 10 किलोमिटर पिच बाटो बनाउन सफल भयौँ र सबै ठाउँमा लगभग लगभग 95% सडकहरू ग्राभेल गर्न सफल भयौँ र कृषि, शिक्षामा पनि हामीले सुधार गर्ने कुराहरू, शिक्षामा पनि हामीले विभिन्न भौतिक निर्माणदेखि लिएर त्यहाँ हामीले विद्युतीय हाजिरी त्यहाँ कम्ती व्यवस्थित बनाउनको लागि र अन्य शैक्षिक सामग्री कुराहरू, छात्रवृत्तिका कुराहरू, हामीले गाउँपालिकाले दिने अन्य अन्य विद्यार्थीहरूलाई दिने छात्रवृत्तिहरू, यसरी हामीले काम गऱ्यौँ। र खास गरेर पर्यटकीय क्षेत्रहरूलाई पनि यो हाम्रो दानापुर ताल अत्यन्तै महत्त्वपूर्ण ताल रहेको छ, यसलाई पनि हामीले विकास गर्ने कुराहरूमा हामी लाग्यौँ र अहिले हाम्रो झन्डै प्रदेशबाट 2 करोड रुपियाँ त्यसलाई परेको छ र अन्य चुरे संरक्षण योबाट पनि पैसा परेको थियो। त्यहाँ यो नेपाली सेनाले त्यसलाई 1 करोड 65 लाखको झन्डै त्यसलाई व्यवस्थापन गरेको छ र अहिले केही केही धार्मिक स्थलहरूको सुधारहरू पनि हामीले गरेका छौँ, ऐतिहासिक ठाउँहरूको। यही क्रममा हामी अगाडि बढिरहेका छौँ।
यो अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने लामो समयसम्म स्थानीय तहहरू, तत्कालीनका स्थानीय निकायहरू जनप्रतिनिधिविहीन भए होइन। यहाँ चाहिँ लामो समयपछि अहिलेको तत्कालीन अहिले स्थानीय निकायबाट स्थानीय तह भनौँ होइन, स्थानीय तहको प्रमुख भएर यहाँ आइसकेपछि जनताको मागहरू जुन अपेक्षाहरू छन् नि त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब वास्तवमा 20औँ वर्षसम्म कर्मचारीले चलाएको अवस्थाहरू, विकास निर्माणको कामहरू निकै सुस्त गतिमा भइरहेको अवस्थाहरू र जनअपेक्षा वास्तवमा अहिले यति बढेर गएको छ नि। अब हामी आइसकेपछि हरेक मागहरू जनताबाट धेरै मागहरू आए, जस्तो खानेपानीका कुरा, सिँचाइका कुरा, विद्युतका कुरा, पशुपालनको कुरा, कृषिका क्षेत्रमा हरेक क्षेत्रहरूमा जनताको चाहना हुनु स्वाभाविक हो र त्यसलाई हामीले क्रमिक रूपमा सम्बोधन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ र अहिले जनता ज्यादै खुसी भएको देखिन्छ हामीले, किनभने जनताका धेरै आधारभूत आवश्यकताहरूमा हाम्रो ध्यान केन्द्रित भएको छ र ती आवश्यकताहरू परिपूर्ति गर्दै जाने क्रममा हाम्रो जस्तो पूर्वाधारका कुराहरू छ, सडकहरू छ, शिक्षा छ, स्वास्थ्य छ, खानेपानी छ, सिँचाइका कुराहरू छ। हामीले अहिले घोषणा नै गरेका छौँ, हामी अबको 3 वर्षमा कञ्चन गाउँपालिकाको 80% भूभागमा सिँचाइ पुर्याइदिने उद्देश्यका साथ अहिले हामीले स्यालो ट्युबवेल, ड्युब ट्युबवेलहरू गाडेर हामीले लगभग लगभग 80-85वटा जति स्यालो ट्युबवेल हामीले गाडिदिएका छौँ। कञ्चन यो कोठी नदीमा बाँध बाँधेर हामीले सिँचाइ सुरुवात गरेका छौँ हाम्रै पैसाले र प्रदेशबाट ड्युब ट्युबवेलहरू गाड्दैछ र यसले गर्दाखेरि पनि हामीले अहिले कृषिको क्षेत्रमा सुधार गर्ने योजनाका साथ हामी लागेका छौँ।
अध्यक्षज्यू, यहाँले यसो भनिरहँदा स्थानीय तहमा त बजेटको सीमितता छ होइन, यति हुँदाहुँदै पनि मागहरू अपेक्षाहरू जनताका थुप्रै छन्, त्यसलाई कसरी व्यवस्थापन गरेर यहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ?
त्यही त हामीले के छ भने जनताको माग यति उर्लिएर गएको छ नि, अब यहाँ दिनदिनै आउनुहुन्छ हरेक मागहरू लिएर कृषक समूहहरू विभिन्न क्षेत्रका।
बौद्धिक समूहहरू, विद्यालयका शैक्षिक क्षेत्रबाट, हरेक क्षेत्रबाट, स्वास्थ्य हरेक क्षेत्रबाट। र हामीले के छ भने सीमित साधनको बावजुद पनि हामीले त्यसलाई के छ भने कुन क्षेत्रलाई प्राथमिकता दिने हो, जनताको सरोकारको विषयहरू के छ, कुन क्षेत्रलाई हामीले सम्बोधन गर्दाखेरि जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति हुन्छ, त्यो कुरालाई हामीले ध्यान दिएर हामीले सम्बोधन गर्दै अगाडि बढेका छौँ। र खास गरेर अहिले सिँचाइको, कृषि, पशु पालनहरू, माछा पालकहरूलाई हामीले उत्साहित बनाएका छौँ। यसरी अहिले हामी आउनभन्दा अहिले लगभग डबल त्रिबल रूपमा पशुपालकहरूको सङ्ख्या बढेको छ, माछा पालकहरूको सङ्ख्या बढेको छ, तरकारी खेती गर्नेहरूको सङ्ख्या बढेको छ। हामी जहाँ केरा खेती गर्छ उसलाई हामीले पानीको व्यवस्था तुरुन्तै गरिदिन्छौँ, जहाँ तरकारी खेती गर्छ तुरुन्तै पानीको व्यवस्था गरिदिइहाल्छौँ, अनुदानको व्यवस्था गरेका छौँ, त्यहाँ स्प्रे गर्ने मेसिनहरूको व्यवस्था गरिदिएका छौँ। यसले गर्दाखेरि पनि उहाँहरू खुसी हुनुभएको छ। अब क्रमिक रूपमा आवश्यकता त धेरै छन्, परिपूर्ति गर्दै जाने क्रममा हामी लागिरहेका छौँ।
हामीले अन्य स्थानीय तहहरूमा हेऱ्यौँ भने सङ्घीय बजेट होइन, अनि प्रदेशको बजेट र आफै पनि स्थानीय तहको गौरवको योजना भनेर त्यसरी योजनाहरू सञ्चालित भएको देखिन्छ होइन। तपाईँको स्थानीय तह पनि सङ्घीय बजेटबाट भएको गौरवको योजना होइन, प्रदेशको तहबाट भएको गौरवको योजना, तपाईँले आफैले पनि स्थानीय तहबाट सञ्चालन गरेको त्यस्ता गौरवका योजनाहरू छैनन् यहाँ?
अब सङ्घबाट त त्यस्तो गौरवको योजनाहरू गरेको छैन, छुट्टै त्यस्तो देखिएको छैन यहाँ। अब प्रदेशबाट नि गौरवको आयोजना भनेर त्यस्तो खासै देखिएको छैन। अब विभिन्न बजेट त सडकहरूमा अब गाउँपालिकासम्म जोड्ने भनेर सडकबाट, मूल सडकबाट त्यस्ता बाटाहरू छ। र हामीले एउटा के गरेका छौँ भने कम्ती यहाँ कञ्चन गाउँपालिकामा 5 वर्षभित्र कम्तीमा पनि 70-75% बाटो त्यो रिङ रोडहरू निर्माण गरिसक्ने उद्देश्यका साथ हामी लागेका छौँ। र अहिले त्यो कामहरू केही लगभग लगभग 4-5 किलोमिटर, 5 किलोमिटरभन्दा बढी हाम्रो पिचहरू अहिले त्यो रिङ रोड अन्तर्गत हाम्रो हुँदैछ। त्यसले पनि यो गौरवको आयोजना भनेर हामी राखेका छौँ र दुईटाले ठुला ठुला बाटाहरू हामीले गौरवको आयोजनाभित्र राखेका छौँ, त्यसलाई सुरुवात गरिँदैछ।
यति हुँदाहुँदै पनि यहाँको प्लानिङ होला नि त, आवधिक प्लानिङ भन्छौँ होइन, आवधिक योजनाहरू, पञ्चवर्षीय योजना, 10 वर्षीय योजना होइन, अनि 15 वर्षीय योजना क्रमिक रूपमा गर्दै जाने त्यस्ता योजनाहरू पनि होला नि।
हामीले अहिले आवधिक योजना हाम्रो अन्तिम भइसकेको छ। अहिले हामीले त्यसैमा टेकेर हामीले तयारीमा छ।
तयारीमा छौँ।
लगभग लगभग हाम्रो आवधिक योजना, गुरु योजना, मास्टर प्लान हाम्रो तयारी भएको छ। त्यसैमा आधारमा हामीले अहिले अब अहिलेको योजनाहरू हामीले बनाउने उद्देश्यका साथ गरेका छौँ र हाम्रो बजेट, प्री बजेटको एउटा छलफलको तयारीहरू पनि गर्दैछौँ हामीले। र अब क्रमिक रूपमा योजनाबद्ध रूपमा हामी नलागिकन अब हामीले के भने यो 2 वर्षको बजेट हामी बिना तयारी, बिना आवधिक योजना, बिना योजनाका साथ हामी लाग्यौँ र अब हामीले योजनाबद्ध तरिकाले लाग्नुपर्छ भनेर हामीले योजना, आवधिक योजना पनि तयार गरेका छौँ।
अध्यक्षज्यू, अब तत्कालीन स्थानीय निकाय र अहिलेका स्थानीय तहहरूमा धेरै फरक देख्छौँ हामीले होइन। अहिले विषयगत कार्यालयहरू पनि यहाँको मातहतमा छन्, जस्तो शिक्षा अहिले स्थानीय तहले हेर्छ होइन, यहाँकै मातहतमा छ, स्वास्थ्य पनि यहाँकै मातहतमा छ होइन, अनि अर्को पर्यटनका कुराहरू होइन, कृषिका कुराहरू, कृषि पनि यहाँकै मातहतमा छ। त्यसले गर्दाखेरि अहिले विकास गर्नलाई त अलिक पहिलेको दायराभन्दा अहिलेको दायरा अलिक फराकिलो छ होला होइन।
हो।
त्यसरी यी सबै विषयगत विषयहरूलाई पनि विकासका दृष्टिकोणले कसरी सँगसँगै अगाडि बढाएर लैजानु भएको छ?
अब अहिले के छ भन्नुहुन्छ भने यो विषयगत जुन हाम्रा उहरू छन् त्यो एउटा त हाम्रो समस्याको रूपमा कर्मचारीहरू नआइदिँदाखेरि अहिलेसम्म हाम्रो खासै कर्मचारीको एकदमै समस्या रह्यो। कृषिको पनि एउटा हुनुहुन्थ्यो, त्यो फेरि पढ्न जानुभयो, यहाँ धेरै लामो समय अभाव भयो, फेरि एकजना आउनुभएको थियो, एकजना मात्रै हुनुहुन्छ। शिक्षाको त हुँदै हुनुहुन्थेन, अहिले भर्खर बल्ल 1 महिना भएको छ शिक्षा अधिकृत आउनुभएको छ। हामीले तैपनि के हो भने म पनि एउटा शिक्षाकै क्षेत्रबाट आएको कारणले म पनि टिचर लामो 27 वर्ष मैले पढाएर आएँ। यसले गर्दाखेरि शिक्षामा मैले परिवर्तन गर्नुपर्छ भनेर अलिकता त्यो योजनाबद्ध रूपमा लागेर गर्न खोजेको हो। तर पनि के रहेछ भने शिक्षाका कर्मचारीहरू नआइदिँदाखेरि त्यो खासै हाम्रो प्रभावकारी हुन सकेन, यसले पनि हामीले पछाडि छ। कृषिको पनि हामीले कृषिमा जुन अलि यो कृषि बढी मात्रा लगभग लगभग 80-85% कृषिमा आश्रित भएको यो गाउँपालिका हो। यसलाई अझै व्यवस्थित गरौँ भन्दा कृषिका विज्ञहरू हुनु भएन, यसले पनि हाम्रो योजना बनाउने कुराहरूमा धेरै फितलो रहेको छ। यो कुराहरूलाई हामीले महसुस गरेका छौँ र विभिन्न विभागहरूलाई हामीले जुन छ यो क्षेत्रलाई व्यवस्थित गरेर लैजाने कुरामा हामी लागिरहेका छौँ र लाग्छौँ। अब यसलाई क्रमिक रूपमा कर्मचारी पनि अब आउनु होला।
यहाँले विकाससँग जोडिएर यो बाटोको कुरा होइन, सडक ग्राभेल गर्ने कुरा, कालोपत्री गर्ने कुरा होइन, पुल पुलेसा बनाउने कुरा गर्नुभयो। त्यो सँगसँगै जोडेर नजिकै लुम्बिनी छ होइन, पर्यटनको सम्भावना चाहिँ यहाँ हामीले हेऱ्यौँ भने प्रशस्त देखिन्छ। पर्यटकीय क्षेत्रमा चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
अब यो लुम्बिनी अहिले भ्रमण वर्ष पनि छ, यो वर्ष प्रदेशले हाम्रो लुम्बिनी भ्रमण वर्ष पनि बनाएको छ। अब यसलाई पर्यटकहरूलाई हाम्रो गाउँपालिकासम्म तान्ने कुराहरू, यहाँसम्म आउने वातावरण बनाउने कुराहरूमा खास गरेर अहिलेसम्म त्यस्तो उल्लेख्य त छैन। अहिले केही भएको भनेको हाम्रो दानापुर ताल एउटा पर्यटकहरू, आन्तरिक पर्यटकहरू मात्रै अहिले आएको छ र केही केही बाह्य पर्यटक थोरै थोरै त्यहाँ आउन सुरु भएको छ। र हाम्रो एउटा गुम्बा छ बौद्धिस्टहरूको, एउटा वार्ड नम्बर 4 मा एउटा बौद्ध गुम्बा एउटा छ र एउटा त्यो धार्मिक ठाउँहरू पुरानो प्राचीन एउटा मलावर देवी थान भन्ने एउटा रहेको छ, त्यसलाई पनि संरक्षण गरेर गर्ने कुराहरू योजना बनाएका छौँ। र अब हामीले एउटा प्रचार प्रसार गर्ने यो अहिले भ्रमण वर्षमा कम्तीमा पनि हाम्रो यो कञ्चन गाउँपालिकासम्म केही केही पर्यटकहरूलाई ल्याउन सक्यौँ भने त्यसले गर्दा सरसफाइको अभियान हामीले एउटा जनचेतनामूलक कार्यक्रम गर्दैछौँ। कम्तीमा कञ्चन सफा होस्, बाहिर आउने मान्छेहरूले राम्रो देखियोस् भन्ने कुराहरू पनि छ। अब खासै अब यो कञ्चन नदीले एउटा बिचबाट काटेको छ, अबका दिनहरूमा यसलाई कम्तीमा पनि पर्यटकको गन्तव्य स्थल बनाउने कुरामा हाम्रो ध्यान पुग्छ।
म अब यहाँलाई स्वास्थ्यसँग केही कुरा जोड्न चाहन्छु। स्वास्थ्यको स्थिति हामीले हेऱ्यौँ भने अहिले सरकारी स्वास्थ्य संस्थाप्रतिको आकर्षण जनताको घट्दै गइरहेको देखिन्छ। तथापि स्वास्थ्य संस्थाहरूमा निःशुल्क औषधि पाइन्छ। सामान्य एउटा नागरिकले सामान्य चेक जाँच गर्नु पर्यो भने प्राइभेट क्लिनिकमा पैसा खर्च गरेर गरिरहेको अवस्था छ। त्यही व्यक्ति त्यही सरकारी स्वास्थ्य संस्थामा गएर निःशुल्क औषधि सेवन गरिरहेको अवस्था एकदम कमजोर देखिन्छ होइन। त्यो दृष्टिकोणले हेर्ने हो भने सामान्य आम नागरिकलाई सरकारी स्वास्थ्य संस्थाप्रतिको विश्वास बढाउनका निमित्त यहाँ के गर्दै हुनुहुन्छ?
हामीले के छ भने हुन त हामीसँग यो कञ्चन गाउँपालिकामा दुईटा स्वास्थ्य चौकीहरू सञ्चालित छन्। हामी के भनेका छौँ भने जनतालाई कम्तीमा पनि बेसिक जुन औषधिहरू हामीले दिने, सरकारले दिने एउटा तोकेको छ, त्यो कमी नहोस्। हामीले यो स्वास्थ्य संयोजकहरूलाई पनि बोलाएर मैले के भनेको छु भने कोही पनि जनताहरू तपाईँहरूले पैसा छैन भने यहाँ भन्न पर्यो, केही औषधि माथिबाट पनि आउँछ, नभए हामीले यहाँबाट किनेर जस्तो टोल टोलमा गएर तपाईँहरूले अब वृद्धहरूको लागि स्वास्थ्य जाँचहरू गर्ने कामहरू पनि हाम्रो भयो। अन्य विभिन्न स्वास्थ्य शिविरहरू खडा गरेर कामहरू भइराखेका छ। र हामीले के भनेका छौँ भने कहीँ कतै कमी नहोस्, जनताहरू एउटा औषधि ल्याउन आउँदा छैन भनेर फर्कने वातावरण नहोस्। त्यो जे छ एकदमै औषधिहरू जे माथिबाट आउँछ त्यो पुरा गर्नुहोस्, छैन भने यहाँबाट हामीले बजेटको व्यवस्था गर्छौँ र किनेर त्यहाँ अपडेट हुनुपर्छ। सबै कुराहरू जनताले रित्तो हात गर्न हुँदैन। र स्वास्थ्य घर जनताको कम्तीमा पनि गाउँघरमै स्वास्थ्य शिविरहरू खोलेर यहाँसम्म आउन नसक्ने, स्वास्थ्य संस्थासम्म पहुँच नपुगेका, अब व्यक्तिगत औषधिहरू खर्च गर्न नसक्नेहरूलाई कम्तीमा पनि डक्टरहरू हामीले बोलाएर त्यो स्वास्थ्य जाँच गराउने कामहरू गरेका छौँ। यसलाई कम्तीमा जनताहरूको विश्वास अझै हामीले यसलाई एउटा हस्पिटलको एउटा रूप दिन सक्यौँ भने जनतालाई अझै विश्वास दिलाउन सक्छौँ, हामीले अझै सेवा दिन सक्छौँ भन्ने लाग्छ।
अर्को दृष्टिकोणबाट हेऱ्यौँ भने एउटा चाहिँ जनचेतनाको पार्ट पनि अब स्वास्थ्य संस्थामा पनि दक्ष जनशक्ति हुन्छ, दक्ष कर्मचारीहरू हुन्छन् होइन, त्यहाँबाट लिएको औषधिले पनि आफ्नो स्वास्थ्य चाहिँ ठिक हुन्छ भन्ने किसिमको एउटा सूचना छ, जनचेतनामूलक सूचना चाहिँ दिन जरुरी छ। सँगसँगै अर्को पनि हामीले हेऱ्यौँ भने स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीहरू पर्याप्त समय नबस्ने होइन, त्यो सँगसँगै स्वास्थ्य कर्मीहरूको बिरामीलाई गर्ने व्यवहार पनि त्यति राम्रो नहुने, यो कारण पनि हो कि भन्ने देखिन्छ नि एउटा।
यो एकदम ठिक भन्नुभयो तपाईँले। म जति बेला यहाँ अध्यक्ष भएर आएँ, स्वास्थ्य चौकीहरूमा 2 बजे टाप कस्ने बानी रहेछ। अलि समय मैले बुझ्न नै लाग्यो। त्यसपछि म त्यो एउटा टिम लिएर सबै अनुगमनमा त्यहाँ म यतिसम्म कि म ठिक 10 बज्न 1 मिनट छँदाखेरि म स्वास्थ्य चौकी यहाँ पुगेको छु। म यहाँ आउनुभन्दा पहिला म स्वास्थ्य चौकी यहाँ पुगेँ, त्यहाँ गरेको छु, सेवा गराइ आएर बसेको छ। मैले सबै तपाईँहरू अप टु डेट एकदमै ठिक छ, बिदा ल्याउनुहुन्छ, बिरामी छ त्यो आफू त्यो गर्नुहोस्, नत्र भने लापरवाही गरेर गर्न पाइँदैन। टाइम टु टाइम एकदमै अफिसियल टाइममा बस्नुपर्छ। सेवा गरेर आउनुभन्दा बरु 1 मिनट 2 मिनट अगाडि आउनुहोस्, टाइममा आउनुहोस् भनिसकेर अलिकता सबै स्वास्थ्यहरूमा हामीले बेला बेलामा पनि गऱ्यौँ, छड्के जाँच पनि गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले एकदमै अप टु डेट उहाँहरू उपस्थित हुनुभएको छ। औषधि पनि गुनासो जनताबाट आएको छैन, हामीलाई यस्तो पुगेन, औषधि कमी भयो भने हामीले ल्याब दुई ठाउँमै ल्याबहरू सञ्चालन गरेका छौँ। हामीले हाम्रै ऊबाट यहाँ एउटा ल्याब थिएन, ल्याब सञ्चालन गऱ्यौँ। यसले गर्दाखेरि ठिकसित चल्या छ भन्ने हामीलाई लागेको छ।
अब स्वास्थ्यपछि म कृषिसँग जोडिन चाहन्छु। कृषिमा यहाँले पनि केही कुराहरू गरिसक्नु भएको छ होइन? अहिले नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने पनि चलाएको छ होइन? त्यो सँगसँगै अहिले प्रदेश सरकारले स्मार्ट कृषि गाउँ भनेर अर्को अवधारणाका साथ अगाडि बढेको छ। यी प्रोग्रामहरू तपाईँको स्थानीय तहमा चलेको छ छैन, कस्तो छ अवस्था?
त्यो हाम्रो अब स्मार्ट र प्रदेशले गरेको त्यो त हाम्रो होइन, यहाँ चलेको छैन। अब प्रधानमन्त्री कृषि पनि खास गरेर भएको छ, तर खासै त्यसको प्रभावकारिता यहाँ त्यति भएको छैन अझैसम्म। हामीले हाम्रै तरिकाबाट हामीले उ गरेका छौँ होइन, सुरुवात गरेका छौँ। खासै माथिबाट गर्ने कुराहरू त्यति यहाँ प्रभावकारी रूपमा लागू भएको छैन।
कृषिमा हेऱ्यौँ भने हामीले यो परम्परागत कृषि प्रणाली कृषकहरूले अपनाएको देखिन्छ होइन? आधुनिक प्रविधिको विकास भइसकेको पनि छ कृषिमा। कृषिमा उत्पादन लागत घटाउने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने भन्ने योजनाका साथ अहिले सरकारहरू पनि अगाडि बढिरहेछन्। यो सन्दर्भमा स्थानीय तहले के गर्दैछ?
अब यो हाम्रो के छ भन्दा कृषकहरूलाई हामीले तालिमको व्यवस्था पनि गरेका छौँ। अब व्यावसायिकीकरणमा कम्तीमा पनि जोड दिनुपर्छ। हामीले व्यावसायिक गर्ने कृषकहरूलाई प्रोत्साहन दिने, विभिन्न अनुदान दिने, सुविधाहरू दिने, औजारहरू हामीले उपलब्ध गराइदिने, कृषि सामग्रीहरू गराउने कुराहरूमा हामी लागेका छौँ। र के छ भने अहिले पनि हाम्रो यहाँ सोच के छ भने परम्परागत धान खेती मात्रै गर्ने, बहुत गरेन गहुँ खेती गर्ने, अरू तरकारीहरू, मकै बालीहरू, अन्य बालीहरू गर्ने त्यस्तो सोचहरू छैन। तर अहिले हामीले कृषिलाई के भनेका छौँ भने हाम्रा कृषिका जेटीहरू उहाँहरूलाई के भनेका छौँ भने तपाईँहरूले गाउँ गाउँमा आधुनिक बिउहरू हामीले वितरण गरेका छौँ, गहुँ तरकारीका बिउहरू वितरण गर्ने, तालिमहरू दिने, कम्तीमा पनि उहाँहरूलाई व्यावसायिकरणतिर उन्मुख गराउने, जस्तो स्प्रे मेसिनहरू 50% अनुदानमा हामीले उपलब्ध गराएका छौँ। यसले गर्दाखेरि अलिकति उत्साहित भएर अहिले कृषकहरू व्यावसायिकरणतिर अलिकति लागेको देखिन्छ। र हामीले यो 4-5 वर्षभित्र धेरैभन्दा धेरै कृषकहरूलाई यो परम्परागत कृषिबाट सिफ्ट गरेर हामीले आधुनिकीकरण कृषितिर प्रोत्साहित गर्ने योजनाका साथ अब हामीले एउटा प्लान नै बनाएर गरेका छौँ होइन। अब त्यो एउटा आवधिक योजनामा पनि कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा हामीले राखेका छौँ। अब यो के रहेछ भन्दा हाम्रो धेरै लामो समयसम्म यहाँको चेतनाको स्तर पनि उठेको छैन। यहाँको जनताहरूको, कृषकहरूको उही पुरानो परम्परागत शैलीले खेती गर्दा आनन्द मान्ने त्यो छ, ट्र्याक्टरसम्म प्रयोग गर्ने कुराहरू भएको छ अहिले। त्यो खास गरेर पुग्न लागि मात्रै खेती गर्ने, त्यसलाई आम्दानी गरेर हाम्रो जीवनस्तर सुधार गर्नुपर्छ भन्ने किसिमको छैन।
घर खाना पुग्नका लागि मात्रै खेती गर्ने।
अहिले अलिकति यो अनुदानका कुराहरूले, तालिमका कुराहरूले केही केही आकर्षण बढेको छ।
अर्को शिक्षाको कुरा गरौँ। परम्परागत शिक्षा प्रणाली पनि छ हामी कहाँ होइन? शिक्षामा व्यापक सुधार ल्याउनका निमित्त यो गाउँपालिकामा के हुँदैछ?
यो के रहेछ भन्नुहुन्छ भने हाम्रो यो जुन अहिलेसम्मको भएको शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरू नयाँ प्रविधिसँग अपडेट हुनुहुन्न, अथवा पुरानो शैली छ, जाने विद्यार्थीले पढेनन्, सिकेनन्, सुनेनन्। अहिलेको विद्यार्थीहरूले अब हाम्रो शैली जुन पढाएर हामीले आयौँ त्यो शैलीबाट मैले ठाउँ अब शिक्षक साथीहरूको धेरै कार्यक्रमहरूमा मैले भनेको छु, प्रविधिहरू मैत्री बनाउनु पर्यो, प्रविधि मैत्री बनाउनु पर्यो। हामीले टेलिभिजनहरू दिएका छौँ, हामी सबै विद्यार्थीहरूलाई, बाल शिक्षिकालाई टेलिभिजनहरू दिएर कम्तीमा पनि गरेका छौँ। शैक्षिक सामग्रीहरू के आवश्यक पर्छ त्यसमा प्रोजेक्टहरू हामीले प्रोजेक्टको माध्यमबाट कम्तीमा विद्यार्थीहरूलाई आकर्षक तरिकाले पढाउने गरौँ भन्ने कुराहरू छ। अब के छ भने टिचर नै कम्प्युटर चलाउनै नजाने टिचरको सङ्ख्या ठुलो छ, अथवा प्रोजेक्ट अब चलाउने त्यसलाई गराउने त उनीहरूको हुनै नै भएन। अब एक दुईजना टिचरले जानेर त्यो हुँदैन। त्यसले गर्दाखेरि यसलाई अलिकता हामीले अहिले के छ भने शिक्षकहरूलाई पनि त्यो तालिम अब दिने योजना अहिले पनि हामीले तालिम अब दिने उ छ, बजेटमा राखेका छौँ। यो अलि नयाँ तरिकाबाट पढाएर पढाउने र यो परम्परागत शैलीलाई चेन्ज गरेर कम्तीमा पनि अहिलेको प्रविधि मैत्री वातावरणमा विद्यार्थीहरूलाई पढाउनुपर्छ, नत्र भने सुन्नै चाहँदैनन् विद्यार्थीले। यो कुराहरू छ, यसलाई हामीले अलिकता अगाडि बढाउने कुराहरू सोचिराखेका छौँ।
शिक्षामा यहाँको ठुलो लगानी छ आफै पनि अध्यक्षज्यूको होइन, लामो समय शिक्षण पेसाबाटै अहिले यो स्थानीय तहमा जनप्रतिनिधिको रूपमा आउनु भएको छ होइन। शिक्षालाई हामीले हेऱ्यौँ भने एउटा चाहिँ परम्परागत शिक्षा जसरी हामीले पढाउने गर्थ्यौँ त्यसलाई चाहिँ प्रविधि मैत्री बनाउन एउटा जरुरी देखिन्छ होला होइन, त्यो गर्दैछु भन्दै हुनुहुन्छ यहाँले। अर्को यो बेरोजगारीको समस्या छ नि, हामीले दिने शिक्षा प्रणालीका कारण पनि यो बेरोजगार बढ्दै गएको हो कि भन्ने पनि देखिन्छ होइन। हामीले शिक्षा दिन्छौँ, सिप दिँदैनौँ। सिप दिने किसिमको शिक्षा दियो भने ऊ चाहिँ आफै स्वरोजगार भएर काम गर्न सक्ने वातावरण हुन्छ होइन, रोजगार घट्छ, उसले चाहिँ थुप्रै अवसरहरू पाउँछ होला। त्यतातर्फ यहाँको गाउँपालिका उन्मुख छैन।
अब हाम्रो शिक्षामा के छ भने अहिले पनि जिल्ला विकास शिक्षा समन्वय इकाइ र हाम्रो बिचमा द्वन्द्व छ। हामीलाई संविधानले अधिकार दिएको छ, एउटा टिचर राख्न पर्यो भने जिल्ला समन्वय उसको शिक्षा विकासको ऊ नभइकन टिचर राख्न सकिन्न। त्यो यस्तो एउटा अब हामीले अनुगमन गर्नुपर्छ, उनीहरू एक दिन पनि अनुगमन गर्न आउँदैनन्। टिचर राख्ने बेला उनीहरू गर्छ, गाउँ घर ब्लकहरू त्यो स्कुलका ब्लक दिनुपर्ने उनीहरूले दिन्छन्। त्यसो गर्दा त्यो हामी बिचमा पनि के भइदियो भने अब कसले गर्ने हो भन्ने कुराहरूमा अन्यलता छ। यसले गर्दाखेरि हामी सुधारको अब योजनाहरू अब बनाउने कुरामा हामी लाग्छौँ, त्यो अप्ठ्यारोहरू महसुस
यो शिक्षाको क्षेत्रमा नीतिको कुरा गर्नुभयो, यो चाहिँ अन्य गाउँपालिका नगरपालिकाहरू पनि यो समस्याको रूपमा देखिन्छ होइन।
समस्याहरूमा।
अन्य नीतिहरू पनि होला नि, अरू नीति कस्ता छन् र कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब हामीले अन्य नीतिहरू पनि विभिन्न अब क्षेत्रमा हामीले बनाएका छौँ होइन। विकास निर्माणका कुराहरूदेखि लिएर कृषिमादेखि लिएर स्वास्थ्यमादेखि लिएर सरसफाइमादेखि लिएर वातावरणमा होइन, हरेक कुराहरूमा हामीले गरेका छौँ। अरू क्षेत्रहरूमा हामीलाई त्यति महसुस भएको छैन, अब काम गर्दै जाँदाखेरि हामीले गरिरहेका छौँ। तर शिक्षामा अलि यो समस्याहरू अहिले गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ, यो महासङ्घहरूले पुरै आन्दोलनै गर्न पर्ने, उठाउनु पर्ने अवस्थासम्म सिर्जना भयो। अब अहिले टिचर राख्ने सवालमा अब गाउँपालिकालाई नभने सिधै जिल्ला विकास शिक्षा समन्वय इकाइलाई आदेश दियो। यसले यी कुराहरूले गर्दाखेरि अब नीतिहरू बनाउने, हामीले कानुनहरू बनाएर यहाँ ठेलिराखेका छौँ। अब त्यो कार्यान्वयन गर्ने पक्षमा हामीलाई बाधा अवरोधहरू पुगिरहेको छ, किनभने सङ्घीय कानुन बनेको छैन, ऐन बनेको छैन, होइन, नीति नियमहरू बनेको छैन।
कानुनमा बाजिने हो कि भन्ने
बाजिने हो कि बाजिँदा त स्वतः हाम्रो खारेज हुन्छ।
खारेज हुन्छ।
अब यो समस्याहरूले बहुत अप्ठ्यारो पारेको छ।
अर्को उपप्रमुखको उपाध्यक्षको संयोजकत्वमा एउटा अनुगमन समिति पनि छ होइन।
हजुर
यहाँहरूले गरेका विकास निर्माणका कामहरूलाई त्यो समितिले अनुगमन गर्छ होइन। एउटा न्यायिक समिति पनि छ होइन, उपाध्यक्षको समिति, त्यसले चाहिँ न्याय सम्पादन गर्छ।
छ।
अर्को यो राजस्व परामर्श समिति पनि छ, त्यो समितिले पनि काम गर्छ। यी समितिहरूले कसरी काम गरिरहेका छन् यहाँको दृष्टिकोणबाट?
अब उपाध्यक्षकोमा संयोजकत्वमा अनुगमन समिति बनेको छ। हामीले अहिले विभिन्न पूर्वाधार निर्माणहरू, बाटोहरू, सडकहरू विभिन्न बनिराखेका छन्। अब कलभटहरू बनेका छन् होइन, ठाउँ ठाउँमा अब खानेपानीहरू बनेको छ, ठाउँ ठाउँमा अब सिँचाइका कुराहरू बनेको छ। अब उहाँको संयोजकत्वमा जान्छ। मैले पनि के गरेको छु भने म अध्यक्षको हैसियतले पनि अब भोलि त कुरा समस्या पऱ्यो भने त सबैको जवाफदेही त मै हो। त्यसले गर्दा म आफै पनि यहाँ फुर्सद भयो कि म फिल्डमा दगुरिहालेको छु, गइहालेको छु। एउटा बाटो मैले कहीँ पनि मैले के घोषणा मैले के गर्दै दावाका साथ मैले के भनेको छु भने मैले कर्मचारीहरूलाई राखेर भनेको छु र हाम्रो जनप्रतिनिधिलाई राखेर भनेको छु, कहीँ कतै मैले पत्रकारहरूलाई, यहाँका मिडिया, स्थानीय मिडियालाई मैले भनिदिएको छु, कहीँ कतै खाएको पैसा एक रुपियाँ हामीलाई त्यो तपाईँहरूले जानकारी दिनको लागि अनुरोध गर्छु। बाटो बनाउनु, कमसल बनाउनु, त्यहाँबाट पैसाहरू प्राविधिकहरूलाई खुवाउने। मैले तिनवटा प्राविधिक पोहोर एकै दिन निर्णय गरेर हटाउन खोजेको थिएँ, उहाँहरू आफै राजीनामा दिएर जानुभयो। खबरदार मैले के भनेको छु भने म पनि खाँदिनँ, म शिक्षक भएर 27 वर्ष मैले एक पैसा पनि त आशा नगरेर आएको मान्छे हो। मैले अहिले गर्नु पऱ्यो होइन, मेरो म्याडम पनि टिचर छ, अब छोराछोरीले पढेका छन्। अब मैले कमाउनु, मैले 2-4 पैसा 2-4 लाख रुपियाँ मैले लोभ गर्ने कुरा पनि तपाईँहरूले पनि कसैले लोभ गर्न पाउँदैनन्। कर्मचारीहरूलाई पनि मैले भनेको छु, जुन दिन तपाईँहरूले खाएको कुरा आउँछ त्यो दिन झोला बोकेर तपाईँहरू जानुपर्छ। यहाँ बस्ने तपाईँहरूलाई स्थान छैन भनेपछि अलि त सतर्क भएको छ। मिडियाहरू आउनुहुन्छ बेला बेला मैले भनेको छु तपाईँहरूले उजागर गरिदिनुहोस् है, यहाँ कहीँ कतै त्यस्तो उ गर्नुभएको छ भने भनेको छु। अब यो अनुगमनमा के छ भने न्यायिक समितिमा पनि उहाँ तल्लीन हुनुहुन्छ, लागिरहनु धेरै उहाँका जिम्माहरू धेरै हुँदो रहेछ। अब त्यो सबै ठाउँहरूमा व्यवस्थापन गर्नु, मुद्दाहरू धेरै आउन लाग्यो अहिले। अब स्थानीय तहमा मुद्दाहरू एकदमै धेरै आउन लागेको छ, उहाँले हेरिराख्नु भएको छ। दुईवटा तिनवटा मुद्दाहरू दिनमा फैसला गर्ने कामहरू पनि गर्नुभएको छ।
यी सबै कुराहरू व्यवस्थित रूपमा अहिलेसम्म चलेको छ।
विकास निर्माणका कामलाई यहाँले पनि अन्य स्थानीय तह जस्तै एउटा टेन्डर प्रणालीबाट गर्नुभएको छ होइन, अर्को चाहिँ उपभोक्ता समिति गठन गरेर गर्नुभएको छ होइन।
हजुर हो,
टेन्डरबाट हुने काम त अब जति पर्सेन्ट बिलो भयो भने ठेकेदारले गर्ने हो, त्यो त भइहाल्छ नै। यो उपभोक्ताबाट गर्ने काम छ नि, 15% उपभोक्ताले आफूले व्यवहार गर्ने होइन, अझ कालोपत्रेमा अलिक प्राविधिक युक्त काममा 30% चाहिँ उपभोक्ता समितिले लागत भनौँ न, उनीहरूको लागत हुने, अनि अरू चाहिँ नगरपालिकाको लागतमा त्यसरी जोइनमा काम हुने प्रचलन छ होइन।
पिचमा 30% छ हाम्रो, 30% छ बेहोर्ने छ लागतमा।
कता कता चाहिँ त्यो उपभोक्ता समिति मार्फत हुने काममा उपभोक्ताहरूको लगानी चाहिँ कागजमा देखिने, व्यवहारमा नदेखिने देखिन्छ होइन, यहाँ कस्तो छ?
त्यस्तो नहोस् भनेर हामी धेरै सजग छौँ। मलाई पोहोर साल अलिकति शङ्का पनि लाग्यो, उपभोक्ता समिति र ठेकेदारको बिचमा मिलेर कतै गऱ्यौँ कि भन्ने कुराहरू पनि हामीले बुझ्नमा आयो। त्यसो भएर हामीले अहिले के भन्यौँ भने खबरदार उपभोक्ता समितिले ठेकेदारलाई दिन पाइँदैन, उपभोक्ता समिति प्लस जनप्रतिनिधिहरू सहित बसेर एकदम पारदर्शी किसिमले गर्नु पर्यो भनेर हामीले गरेका छौँ। जहाँसम्म त्यति धेरै यहाँको समस्याहरू उठेको छैन, जनताले एकदमै वाच गरेका छन्, किनभने विपक्षी पार्टीका मान्छेहरू सक्रिय छन्, एकदम हेरिराखेका छन्, पछाडिबाट वाच गरिरहेका छन्, गएर पिचभन्दा भित्र कोट्याएर हेर्छन्। हेर्नु मैले के भनेको छु, हाम्रो प्राविधिकलाई र हाम्रो प्रमुख प्रशासकीय अधिकारीलाई मैले के भनेको छु भने तपाईँहरूले हेर्नुहोस् एकदम जायज, नभए मैले अरू बाहिर हायर गरेर मैले प्राविधिकहरू लिएर मैले पुनः परीक्षण गराउँछु, त्यहाँ कमसल हुने कहीँ त्यहाँ त्यस्तो किसिमको भयो भने त्यो बेठिक हुन्छ भनिसकेपछि उहाँहरू एकदमै हाम्रो प्रमुख प्रशासकले एकदमै खट्नु भएको छ, अध्यक्षजीले अब गर्नुभएको छ, हामीलाई कहीँ कतै अलिकति भयो भने भन्नुभएको छ। हाम्रा प्राविधिकहरू पनि खबरदार, म बरु तपाईँहरूलाई के उयो दिनुपर्छ, तपाईँलाई बरु भत्ताको व्यवस्थाहरू विशेष भत्ताको व्यवस्था हामीले गरौँला, तपाईँलाई त्यो सुविधा दिन्छ, तर ठेकदारबाट कुनै उपभोक्ता समितिबाट एक पैसा तपाईँहरूले लालच नगर्नुहोला भनेर भनेको छु। सुनिएको छैन। अब जहाँसम्म कामहरू गुणस्तर युक्त होस् भन्नेमा लागेका छ हामी।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। अन्तिममा यहाँको चाहिँ केही कुरा भन्नु छ?
यो नेपाल टेलिभिजनको यो टिम तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो रूपन्देहीको कञ्चन गाउँपालिका राष्ट्रिय समाचारमा यसले पनि स्थान पाएकोमा म धेरै खुसी छु, आभारी छु। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो गाउँपालिकामा फेरि फेरि पनि यस्ता यहाँ भएका गतिविधिहरूलाई उजागर गरिदिन म अनुरोध गर्न चाहन्छु र तपाईँको यो लोकप्रिय नेपाल टेलिभिजन मार्फत हाम्रो यो यहाँको समाचार जुन प्रसारण गरिदिनु भएको छ, मेरो तर्फबाट, हाम्रो गाउँपालिकाको तर्फबाट म धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले रूपन्देहीको कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीसँग रहेर कुराकानी गऱ्यौँ। पुनः अर्को साता फरक विषयवस्तु ल्याएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।